हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा मासिक राशिफल नै लिएर प्रस्तुत भइसकेको छु, जुन 2081 साल पौष महिनाको सम्पूर्ण राशिफल अन्तर्गतमा आज तपाईको पालो आएको छ। कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि एउटा पृथ्वी तत्व राशि, दुई स्वभाव राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष भिडियो छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ। यति बेला तपाईँलाई पुस महिनामा पर्न गएका गोचरका बारेमा आज म छर्लङ्ग पार्नेछु। 14 गतेबाट शुक्र ग्रह कुम्भ राशिमा गोचर गर्नेछन् भने 21 गतेबाट बुध ग्रह पनि धनु राशिमा प्रवेश गर्नेछन्। यस्तो अवस्थामा तपाईँलाई कुन किसिमको प्रभाव पर्नेवाला छ त? तपाईँको जुन राशिको स्वामी बुध देवता यति बेला तपाईँको लागि लग्न राशि लग्नबाट कहाँ कहाँ विराजमान हुँदैछन् त? विशेष गरेर भन्नुपर्दाखेरि लग्नमा नै तपाईँको केतु छ भने सप्तम भावमा राहु छ, चतुर्थ स्थानमा सूर्य, पञ्चममा शुक्रदेव, त्यस्तै गरेर छैटौँ स्थानमा शनिदेव, भाग्य स्थानमा बृहस्पति देवता भने एकादश लाभ स्थानमा मङ्गल देवता र तृतीय स्थानमा बुध देवता। त ढिला नगरिकन आज म तपाईँलाई अब सरासरमा म गोचरीय प्रभाव बताउन गइरहेको छु। विशेष तरिकाले कतै पनि भिडियोलाई स्किप नगरिकन सुनिदिनु होला, हजुरको लागि हो यो भिडियो। लग्नको मालिक जुन तपाईँको राशिको स्वामी बुध देवता तृतीय घरमा विराजमान छन्। तृतीय भन्ने बित्तिकै तपाईँको 3 हप्ता तृतीयमा रहनेछन् भने अन्तिम हप्ता तपाईँको चतुर्थमा रहनेछन्। 3 हप्तासम्मको लागि विशेष गरेर 20-21 गतेसम्म तपाईँको बुध तृतीयमा रहँदै गर्दा तृतीय गरेर दाजुभाइ बन्धु बान्धव भिगमत साहस पराक्रम शौर्य कला गला यी सम्पूर्ण विषयको स्थानमा एउटा मेहनतको पनि यो घर हो, इन्कम स्थान पनि हो। र लग्नै तपाईँको जहाँ लग्न भनेको तपाईँको शरीर शिर रूप रङ्ग सफलता असफलता यी सबै कुराको विशेष गरेर बुध एउटा वाणीको कारक ग्रह भएको कारणले गर्दा मेहनत हो, किनकि तपाईँले वाणीमा अत्यन्तै अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ, किनकि लग्नमा तपाईँको केतु विराजमान छ। स्वास्थ्यमा सामान्य खराबीपन आउन सक्छ, कुनै दिमागमा कुनै भ्रम या कन्फ्युजनको अवस्था रहन सक्छ, केही भय केही आन्तरिक डर त्रास रहन सक्छ। यो कुरालाई भ्रमलाई मेटाएर आत्मनिर्भर बनाएर अगाडि बढ्न राम्रो हुन्छ। राहु र केतुको स्थिति आराधना गर्नुपर्ने हुन्छ, किनकि सप्तम भावमा केतु विराजमान छ। तर त्यो सप्तमको मैले पछि बताउँला। तर तपाईँको लग्नको भनी यहाँ सुरुवात गर्दा लग्न शिरमा केतु बसेको हुँदाखेरि कहीँ न कहीँ केतुले यहाँ केही सामान्य डिस्टर्ब गर्न सक्छ। ओम केम केतवे नमः भनेर केतु भगवानको केतु देवताको स्तुति आराधना गरेर अगाडि बढ्नुभयो भने अथवा भैरव देव कुनै पनि देवी देव देवी यानि कि विशेष गरेर सप्तशती दुर्गा पाठ या ओम दुम दुर्गाय नमः भनेर पनि तपाईँ दुर्गाको मन्त्र पनि जप्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने सप्तशती चण्डी कवच पाठ कुनै पनि माध्यमबाट अगाडि बढ्नुभयो यस्तो केही उपाय गरेर भने केतुले दिमागमा जुन रहेको जुन कन्फ्युजन जुन भ्रम एउटा छ त्यो तपाईँको मेटिन सक्नेछ। र बुद्धदेव पनि एउटा बौद्धिक ताको कारक भएको कारणले गर्दा दिमागमा भारीपन अलिकति लोड तपाईँलाई थपिन सक्छ, कुनै अतिरिक्त जिम्मेदारी या भार तपाईँलाई थपिन सक्छ। यसको लागि अत्यन्तै मेहनत सङ्घर्ष कडा परिश्रम र कडा चुनौतीको सामना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर चुनौतीबाट तपाईँ डराउनु पर्दैन, सफलता मिल्नेछ चुनौतीमा। बुद्ध देवताले अष्टम तृतीय भावमा रहेर भाग्यस्थानलाई देख्नु भाग्यले साथ दिनेछ, भाग्यमा पूर्ण सपोर्ट मिल्नेछ, भाग्यको धर्म कर्म अलिकति रुचि तपाईँको बढ्नेछ। धार्मिक तीर्थ व्रत यात्रा स्थानीय छोटा छोटा साना साना यात्राहरू पनि तपाईँले यति बेला अत्यन्तै गर्नुपर्ने अवस्था आउन सक्छ। र विशेष गरेर अन्तिम हप्तामा भने बुद्ध देवता चतुर्थ स्थानमा त्यो पनि सूर्यको साथमा सूर्य बुधादित्य नामक राज्यको निर्माण गर्नेछ भने जुन 3 हप्तासम्म तपाईँलाई केही सामान्य सङ्घर्ष कष्ट दुःख कन्फ्युजन रहन सक्नेछ। दाजुभाइ बन्धु बान्धवमा पनि केही सामान्य मनमुटाव या कुनै बहस चल्न सक्छ भने चतुर्थ स्थानमा गएर माताको कृपा आशीर्वाद या सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ। लोकप्रियतामा वृद्धि हुनेछ, आत्मबलमा एउटा निर्धक्कता आत्मबलमा एउटा वृद्धि हुनेछ, सूर्यको साथ सपोर्ट मिल्नेछ, पिताको सहयोग सपोर्ट यहाँ तपाईँलाई पूर्ण रूपमा रहिरहनेछ। र त्यस्तै गरेर लोकप्रियतामा या कुनै उच्च शिक्षामा सफलता मिल्नेछ, कुनै चुनौती कुनै प्रतियोगिता या यस्तामा तपाईँले कुनै पनि भाग लिनुभएको छ भने अवश्य पनि यहाँ सफलता मिल्न सक्ने अवस्था रहेको छ। यसको लागि सूर्यदेवको आराधना स्तुति, नित्य भगवान श्री सूर्यदेवलाई जल चढाइरहनुहोला र कुनै हरियाली गमलाहरूमा पानी चढाउनुहुन्छ, तुलसीलाई पानी चढाइदिनुहुन्छ भने तुलसीको मठमा तपाईँ नित्य जल चढाउनुहुन्छ भने पनि यहाँ बुध र सूर्यदेवको स्तुति आराधना गरेर अगाडि बढ्दा तपाईँलाई अत्यन्तै फाइदा रहनेछ। आत्मबलमा सुख, गाडी वाहन जग्गा जमिन भूमि रहने एउटा आवासीय सुख तपाईँलाई प्राप्त हुन सक्छ। यदि विवाहित हुनुहुन्छ, कुनै बिजनेसम्यान हुनुहुन्छ, जग्गा जमिन प्लटिङको कारोबार गरिरहनु भएको छ या जग्गा जमिन कतै किन्न खोज्नु भएको छ, सामान्य कुनै वाहनको खोजीमा हुनुहुन्छ, कुनै गाडी वाहन केही किन्न खरिद्न खोज्नु भएको छ, किनबेच गर्न भने पनि यति बेला तपाईँलाई यस्तो योग राम्रो योग भन्नेछ, त्यसमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। र चतुर्थ स्थानमा सूर्य बुध बसेर संयुक्त दृष्टि तपाईँको दशम कर्म भावमा रहनेछ र दशमेश बुद्ध देवता केन्द्रको मालिक चतुर्थमा सुख स्थानमा बसेर दशममा हेर्नु एउटा कार्यमा सफलता मिल्नेछ। नोकरीमा तपाईँलाई सफलता मिल्न सक्ने सम्भावना या कुनै नयाँ नोकरीमा जोइन हुन सक्ने अवस्था आउन सक्छ। आफूले गरेको कर्मको केही तारिफ हुन सक्छ, तर केही चुनौती पनि यहाँ अवश्य पनि आउनेछ, किनकि बुद्धदेव शत्रुको घरमा गएर बसेका छन्। बृहस्पतिको घरमा हुन त ज्ञानवानको ग्रह हो, तर पनि बुधले शत्रु मान्ने हुँदाखेरि केही सामान्य गुप्त शत्रुहरूद्वारा केही चुनौती आइलाउन सक्छ, कि अर्चन विघ्न बाधा अवरोधहरू आइलाउन सक्छन्। सामनाको अवश्य पनि चुनौतीको सामना तपाईँले डटेर गर्नुपर्ने हुन्छ। मनमा धैर्यताको बाँध टुटाउनु हुँदैन र साथसाथमा आफ्ना मान्यजनहरूबाट सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि यसमा सफलता मिल्ने नै छ, कुनै दुई मत छैन यसमा। र त्यस्तै गरेर छातीको समस्या, घाँटी, गलो, तपाईँलाई रुवा कासो खोकी अथवा मौसमजन्य बिमारीहरूले पनि अवश्य पनि सताउनेछ। यसमा विशेष सावधानी गर्नुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला। र पञ्चम भावमा रहेका सूर्यदेवद्वारा, किनकि पञ्चमबाट एउटा विद्या स्थान हो यो हुन त विद्या स्थानको स्वामी शनिदेव छैटौँ भावमा गएका छन्। आफ्नो स्थानको स्वामी छैटौँ भावमा जानु त त्यति राम्रो होइन। रोग स्थानमा ऋण रोगमा जानु एउटा विघ्न बाधा कष्ट चुनौती अत्यन्तै ठुलो आउनेवाला छ। तर पनि आफ्नै घरमा गएर बसेको हुँदा शत्रु हन्त नामक राजयोग पनि बनेको छ र शुक्र देवता विशेष गरेर धनभावको मालिक हुँदै, भाग्यको मालिक हुँदै र लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक रहेका छन्। भित्रैकै घरमा गएर बस्दा शुक्रदेवको यहाँ सपोर्ट तपाईँलाई पूर्ण रूपमा मिल्नेछ। बोलीमा एउटा निखारता आउनेछ, वाणीमा निखारता, बुद्धिमा विवेकमा जागृत हुनेछ। पढाइमा अलिकति केही रुचि लाग्नेछ, तर केही बेला बेलामा बखतमा अलिकति आएका अडचनहरूलाई, आलस्यपनहरूलाई तपाईँले त्यागेर एउटा लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। शालीनता सभ्यतामा केही कमी रहने छैन र विशेष गरेर कलाकारिताको लागि यदि कला क्षेत्रमा हुनुहुन्छ भने शुक्रले आफ्नो कला क्षेत्रमा यहाँ प्रशस्त तपाईँलाई सहयोग सपोर्ट गर्ने हुन्छ। कुनै डिजाइनर, फेसन डिजाइनर, कलात्मकता या कहीँ पनि यस्ता शुक्रसित सम्बन्धित कुनै इत्र, ब्युटी पार्लर, कपडा, फेन्सी कस्मेटिक या कहीँ पनि होटल रेस्टुरेन्ट या कुनै पनि प्रकारका नयाँ जागिर चुनौती सित सम्बन्धित, विशेष गरेर फाइनेन्ससित सम्बन्धित र कुनै पनि भाग्यचिट्टा, सेयर सट्टा, लटेरो, मार्केटिङ, युट्युबर हुनुहुन्छ भने पनि तपाईँलाई यति बेला विशेष फाइदा छ, किनकि वाणीको भाव पञ्चममा आउनु एउटा वाणीमा मिठास आउन सक्छ, कलाकारिता जस्तो एउटा शालीनता आउन सक्छ। शुक्रदेवको स्थिति आराधना गरेर अगाडि बढ्दै जानुभयो भने शुक्रको पूर्ण सपोर्ट तपाईँलाई यहाँ मिलिरहेको छ, अत्यन्तै राम्रो हुन्छ यसले। र कतिपय यदि विवाहित जोडी हुनुहुन्छ, गर्भवती महिला हुनुहुन्छ भने यति बेला शुक्रको यहाँ गोचरीय हिसाब किताबमा अलिकति पुत्री लाभ या धनलक्ष्मीको लाभ आगमन, नयाँ शिशुको आगमन घरमा हुनसक्छ, छोरीको जन्मको अवस्था तपाईँलाई आउन सक्ने योग बनेको छ। यसमा अत्यन्तै कुलीन, योग्य र एक प्रकारले कुललाई अत्यन्तै भोलिमा गौरव गर्न सक्ने खालको एउटा कुलभूषण जस्तो एउटा कुलकी छोरी भने यस्तै मूलको पानी कुलको छोरी भने यस्तै एउटा राम्रो यस्तो किसिमको तपाईँलाई सन्तानको सुख तपाईँलाई यहाँ प्राप्त हुनेवाला छ। तर सामान्य पेटको भने समस्या तपाईँलाई आइरहन सक्छ, पेट दुख्न सक्ने, पेटमा केही चिसो रुवा कासो या कुनै निमोनिया या कुनै न कुनै ग्यास्ट्रिक या कुनै न कुनै प्रकारबाट पेटमा सामान्य समस्या आउन सक्छ, किनकि पेट स्थानको स्वामी शनिदेव रोग स्थानमा गएर बसेका छन्। पेटमा रोग लाग्न सक्छ, केही खर्चिलो अवस्था आउन सक्छ, कुनै अपरेसनका पनि समस्याहरू हुन सक्छन्। तर पनि यदि खानपानमा ध्यान दिनुभयो, आफ्नो स्वास्थ्यमा ध्यान राख्नुभयो भने अवश्य पनि यसबाट बच्न सक्नुहुनेछ। तर लाभ स्थानमा शुक्रको दृष्टि परेको छ र उहाँ स्वयं मङ्गल विराजमान भएर बसेका छन्। लाभ स्थानमा मङ्गल हुनु अत्यन्तै लाभको योग बनेको छ। लामा लामा यात्राहरू आफूभन्दा माथिका दाइ दिदी फुपूहरू फुपू दिदीहरूबाट पनि तपाईँलाई सफलता मिल्नेछ, बन्धु बान्धवको सहयोग सपोर्ट यहाँ मिल्नेछ। तर अलिकति भने के हुन्छ भन्दा मङ्गल देवता यहाँ नीच राशिमा विराजमान हुँदै गर्दाखेरि नीच राशिमा रहेका छन्। यति बेला मङ्गल तपाईँको शरीरको एउटा खुनको कारक हो, रक्तको कारक हो, त्यसैले गर्दा शरीरमा रक्त अल्पता हुनसक्छ, रगतको कमी रहन सक्छ, या ब्लड प्रेसर हाई हुनसक्छ या हाई ब्लड प्रेसर लो हुनसक्छ या सामान्य चोटपटक दुर्घटनाहरू हुन सक्छन्। किनकि अष्टमेश भएर गएको छ। अष्टमेश अष्टममा मङ्गल बस्नु हुनु, अष्टमेश हुनु सामान्य अष्टमेशको दोष लाग्दछ र अष्टमेश र तृतीयेश भएर लग्नेश बुधको शत्रु हुँदै गर्दा त्यति साह्रै योगकारक मङ्गल यहाँ छैन। त्यसैले आम्दानीमा अलिकति केही कमी कमजोरी, आफूले जति सङ्घर्ष मेहनत कष्ट गर्नुभएको छ, जति योगदान दिनुभएको छ त्यो अनुरूप तपाईँले फल प्रतिफल नपाउन सक्नुहुन्छ। आफूले गरेको मेहनतको परीक्षामा पनि केही नम्बर कम आउन सक्छ। यसको लागि तपाईँले विशेष साधना, विशेष सङ्घर्ष, विशेष योजना बनाएर लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। केही सामान्य कमाइमा कमी कमजोरी भए तापनि आत्मबलमा भने सामान्य वृद्धि रहिरहनेछ। यो कुरामा विशेष ध्यान गर्नुहोला। र मङ्गलदेवको आराधना स्तुति, भगवान श्री कार्तिकेयको पुरा आज पुरा पूजा आराधना सक्नुहुन्छ भने हरेक दिन नत्र हरेक मङ्गलबार भए पनि हनुमान चालिसा पाठ गर्न नछोड्नुहोला। र भगवान श्री गणेशलाई स्मरण गर्दै ओम गम गणपतये नमः भनेर 21 पटक तपाईँले यही मन्त्रले दुबो चढाउन सक्नुहुन्छ गणेशलाई। नत्र यदि दुबो छैन, कहीँ परदेशमा हुनुहुन्छ भने मनै मन तपाईँले आफ्नो बिहानको स्नान पश्चात धूपबत्ती अगरबत्ती बालेर भगवान श्री गणेशलाई, हनुमानजीलाई तपाईँले सम्झन सक्नुहुन्छ। यति गर्नुभयो भने तपाईँको कार्यमा, तपाईँले आँटे ताकेका कामहरूमा विशेष सफलता मिल्नेवाला छ। र ब्लड प्रेसर सम्बन्धी, चोटपटक सम्बन्धी पनि तपाईँलाई समस्या समाधान हुन यहाँ कुनै सामान हराउन, चोरी हुन, क्षति हुन सक्छ, कुनै यात्रामा केही सामान छुट्न सक्छ, आफ्ना कागजातमा कहीँ साइन गर्दा केही गर्दा अवश्य पनि कोही इन्टरभ्यूमा विशेष सावधानी धैर्यतापूर्वक तपाईँले सम्हालिएर बोल्नुपर्ने हुन्छ। धेरै बोल्ने कोसिस गर्दा पनि सामान्य जति आवश्यक छ त्यति त्यही अनुसारले बोल्दै जानुभयो भने पनि कुनै न कुनै प्रतियोगितामा सफलता मिल्ने योग यहाँ मङ्गलद्वारा बनेको छ। विद्यास्थानमा मङ्गलको उच्च दृष्टि रहेको छ। आफू केही एनर्जीमा कमी रहे तापनि, केही स्वास्थ्यमा विघ्न बाधा, केही आलस्यपन, केही विघ्न बाधा अडचन आइरहे तापनि यदि मङ्गलदेवको आराधना स्तुति गरेर हनुमान चालिसा पाठ गरेर अगाडि बढ्नुहुन्छ भने मङ्गलको उच्च दृष्टि विद्या भावमा परेको छ, विद्यामा सफलता मिल्नेछ। शैक्षिक योग्यतालाई भने विशेष यहाँ कुनै हानि प्रकार हानि नोक्सानी हुने छैन, परीक्षामा उत्तीर्ण हुने योग बनेको छ। त्यस्तै गरेर अर्को योग यहाँ शनिदेव छैटौँ भावमा रहँदै गर्दा हो ऋण रोग शत्रुको नाश त यहाँ हुनेछ। शत्रु हन्ता नामक योग पनि छ। गुप्त शत्रुहरू आफै सेलाउनेछन्, आफै पराजित हुनेछन्, आफै स्वयमेव नष्ट हुनेछन्। तर पनि केही सावधानी अपनाउनु पर्ने हुनसक्छ। कुनै सानोतिनो, किनकि ठुलो नोक्सान नबनाए पनि सामान्य चोट त शत्रु लागिहालेपछि कहीँ न कहीँ हुनसक्छ। यो कुरामा विशेष सावधानी अपनाउनु होला। कुनै शत्रुनाशक स्तोत्रहरू, बगलामुखीको जप साधना तपाईँले गर्न सक्नुहुन्छ। र विशेष गरेर कर्मका फलदाता स्वयं शनिदेव भएको कारणले गर्दा आफूले राम्रो सकारात्मक सोच लिएर राम्रो कर्म गरेर अगाडि बढ्नुहुन्छ भने शनिदेवको कृपा आशीर्वाद तपाईँलाई अवश्य पनि रहनेछ। भगवान शिवजीको आराधना स्तुति गर्नाले पनि शनिदेव प्रसन्न रहनेछन्। हनुमानका भक्तलाई पनि शनिले कहिले पनि नोक्सान पुर्याउने छैनन्। मामा माउलीको सुखमा भने सामान्य कमी कमजोरी रहँदा रहँदै पनि केही विशेष योजना, केही विशेष छलफल अथवा केही विशेष सुख सपोर्ट तपाईँलाई यहाँ मामा माउलीको तर्फबाट पनि हुन सक्ने सम्भावना रहेको छ। अचानक यात्राहरू हुन सक्छन्, किनकि शनिदेवको अष्टम दृष्टि र सप्तम दृष्टि पुरा 12औं स्थानमा विदेशी स्थानमा परिरहेको छ भने र त्यस्तै गरेर दशम दृष्टि पराक्रम स्थानमा परिरहेको छ। साहसिक पराक्रम शौर्यमा वृद्धि हुनेछ, तर पनि शनिको दृष्टि अलिकति नोक्सानदायक हुँदै गर्दा अष्टममा शनिको दृष्टि छ, त्यो पनि नीच राशिमा कतै न कतै गुप्त रोग बिमारी षड्यन्त्र, कसैको चाल चलनमा तपाईँ कहीँ भ्रममा फसिन सक्नुहुन्छ, कसैको योजनामा षड्यन्त्रमा पर्न सक्नुहुन्छ। यो कुरामा अत्यन्तै सावधानी भएर लेनदेनमा हरेक व्यक्तिसँग विचार विमर्श गरेर अत्यन्तै सावधानी रहेर अगाडि बढ्नुहोला। र साथसाथमा खर्चिलो समय रहेको छ, भागादौडी रहनेछ, अनेक प्रकारका यात्राहरू हुन सक्छन्। यात्रामा विशेष सावधानी गर्नुहोला, किनकि शनिको सिधा दृष्टि विदेशी स्थानमा परेको छ। यदि लामो समयदेखि विदेशमा बसिरहनु भएको छ भने घर आउने योग बनेको छ। यदि स्वदेशबाट विदेशतिर जाने तर्खरमा हुनुहुन्छ भने विदेशको यात्राको योग तपाईँलाई अवश्य पनि यो महिनामा हुनेछ। र त्यस्तै गरेर अलिकति तृतीय स्थानमा शनिको दृष्टि हुँदै गर्दा दाजुभाइलाई कुनै कष्ट नोक्सान या बन्धुबान्धवमा केही समस्या या मेहनतमा अलिकति जाँगरमा अलिकति आलस्य पनि आउन सक्छ, कठोर परिश्रम चुनौती आउन सक्छ र नयाँ जिम्मेदारी तपाईँलाई थपिन सक्नेछ भने कानमा समस्या हुन सक्छ, केही घाँटी कण्ठ गला बाहु पराक्रममा केही कमी कमजोरीहरू आउन सक्ने सम्भावना रहेको हुँदा शनिदेवलाई प्रसन्न पारेर अत्यन्तै सावधानीपूर्वक अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। र अर्को एउटा यहाँ समस्या के छ भने राहु देवता तपाईँको सप्तममा लग्नमा केतुलाई भने यहाँ तपाईँको किनकि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। राहुले दाम्पत्य जीवनमा गुप्ताङ्ग बिमारीहरू या कहीँ न कहीँ पिसाब सम्बन्धी समस्या, पार्टनर क्षेत्रमा समस्या, उल्झन, भ्रम, विच्छेद केही न केही गराउन सक्नेछ। यहाँबाट राहुको सिधा दृष्टि लग्न स्थानमा परेको छ। केही दिमागमा एउटा भार, कुनै लोड, कुनै कन्फ्युजन, एउटा कुनै डिप्रेसन जस्तो सामान्य कतै न कतै मानसिक टेन्सन तपाईँलाई राहुले यहाँ बढाउन सक्नेछ। कुनै कन्फ्युजन, जानेको कुरामा अलिकति भुले जस्तो कन्फ्युजन जस्तो बनाए जस्तो एउटा आत्मबलमा अलिकति कमी ल्याउन सक्ने, केही गराउन सक्ने एउटा बाधा राहुद्वारा भएको छ भने ओम राम राहवे नमः भनेर राहुको मन्त्र स्तुति आराधना गर्दै तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। र त्यस्तै गरेर लग्नमा रहेको केतुले पनि अलिकति शिरमा कति चोटपटक सामान्य कुनै टेन्सन दिमागलाई भार, टाउको दुख्ने अथवा बाल रौँ सम्बन्धी समस्याहरू पनि नआउला भन्न सकिन्न। यो कुरामा पनि विशेष सावधानी अपनाउनु होला। र सबभन्दा ठुलो कुरो तपाईँ यहाँ भाग्यमा रहेका बृहस्पतिले भने लग्नमा दृष्टि, पञ्चममा दृष्टि र पराक्रममा दृष्टि हुँदै गरेको हुँदा बृहस्पतिको सपोर्ट यहाँ राम्रो रूपमा तपाईँलाई बनेको छ। र सप्तमेश र चतुर्थेश दुइटै केन्द्रको अधिपति भएर भाग्यमा गएर बस्नु, हुन त शुक्रको घरमा शत्रुको घरमा छन्, तात्कालिक शत्रुता छ, तैपनि नैसर्गिक एउटा बृहस्पति र शुभ ग्रह भएको कारणले गर्दा र शुभ ग्रहको उपस्थिति भाग्यमा बस्नु, पञ्चममा शुक्र भाग्यमा बृहस्पति हुनु, यो विद्या क्षेत्रलाई, भाग्य क्षेत्रलाई र आत्मबल, गौरव, स्वाभिमानमा वृद्धि बृहस्पतिले गराउनेछन्। धर्ममा रुचि जागृत हुनेछ, पिताको सहयोग सपोर्ट पूर्ण रूपमा मिल्नेछ, पैतृक सम्पत्तिमा पनि यहाँ केही न केही उन्नति प्रगति हुने, आत्मिक बलमा उन्नति हुने, विवेक बुद्धिमा जागृत हुने पनि यहाँ तपाईँलाई यहाँ योग बनेको छ। गङ्गा स्नान पुण्य फलहरू प्राप्त हुनेछन्, कुनै धार्मिक तीर्थ व्रत यात्राहरू हुनेछन् र ठुला ठुला व्यक्तित्वहरूबाट तपाईँको कुनै चिरपरिचित हुन सक्ने या नयाँ नयाँ सम्पर्कमा तपाईँ जान सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा यो महिनामा केही सामान्य चुनौतीहरू आइलागे तापनि धेरै फलहरूमा तपाईँलाई सफलता अवसरहरू प्राप्त हुन सक्छन्। नयाँ नयाँ ज्ञान, कुनै कुनै अनुभूति, नयाँ अनुभव तपाईँले लिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै साथसाथमा कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, कुनै पनि वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न या आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क लाग्नेछ। त्यसको लागि तपाईँ वाट्सएपमा आउनुपर्ने हुन्छ र वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43। नेपालकै एनसेलकै नम्बर हो। यदि नेपालमै हुनुहुन्छ भने त अत्यन्तै सजिलोसँग तपाईँ जोडिन सक्नुहुनेछ, तर यदि विदेशमा हुनुहुन्छ भने +977 लगाएर जोडिन सक्नुहुनेछ। वाट्सएपमा आइसकेपछि तपाईँले आफ्नो परिचयसहित आफ्नो जन्ममिति, जन्म महिना, जन्म गति, जन्म समय, स्थान र बार दिनुभयो भने हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। सामान्य शुल्क लाग्ने नै छ। तपाईँलाई चाहिने आवश्यकता अनुसार ई सेवा नम्बर या वाट्सएप ई सेवा नम्बर, खाता नम्बर, क्युआर कोड तपाईँलाई त्यहीँ प्राप्त हुनेछ, उपलब्ध हुनेछ भने आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान जस्ता विशिष्ट विशिष्ट प्रेरणादायी आध्यात्मिक भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएको छ र आगामी दिनहरूमा पनि पाइरहनु हुनेछ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ।